आज चिफ साहबले समेत भनिसक्यो, फास्ट ट्र्याकको दुईटा रुख काट्नको लागि 6 महिना लाग्यो। मैले त चिफ साहबलाई पनि भनेको थिएँ, चिफ साहब तपाईँ त नेपाली सेनाको चिफ हो, काट्नलाई पो कानुन लाग्छ होइन नि सर, काट्न हुन्न नि, त्यो डोजरले तानेर ढालिदिने त मिल्थ्यो नि, त्यो नाथे दुईटा रुख त 6 महिना ढिला त हुँदैन थियो नि। के यस्तो चिफ साहब जस्तो मान्छेले यस्तो कुरो गरिरहेको भनिकन आज त्यो 6 महिनाले झन्डै झन्डै 40 करोडभन्दा बेसी घाटा भएको छ। जति डिले भयो त्यति प्रोजेक्टको कस्ट बढ्दै जान्छ भनेदेखि कतिपय कुराहरू र जीजी साहबहरू जस्तो मान्छेले आँखा चिम्लिदिनुपर्छ। यदि देशलाई राम्रो हुनेछ भनेदेखि त्यतातिर कोट्याइराख्नु पर्ने जरुरी छैन।